आधा रात घर्किसकेको छ, तर म अझै च्याटमा व्यस्त छु। भोलि बिहान 5 बजे उठेर काममा हिँड्नु छ मलाई। उसका कुरा भने अझै सकिएका छैनन्। हुन त म आफैलाई पनि कुरा टुङ्ग्याउन मन छैन, तर केही घन्टापछि काममा हिँड्नुपर्ने बाध्यताले घरिघरि मेरो मन छट्काइरहेको छ। सुन न युबिन, म भोलि कुरा गर्छु नि है, प्लिज। आज तिमीलाई अचेल मसँग कुरै गर्न मन लाग्दैन, मलाई थाहा छ। उसले मेरो कुरा पुरा नहुँदै गुनासो गर्यो। मेरो मन कटक्क भयो। हरे, कस्तो कुरा नबुझ्ने होला। त्यसो नभन न युबिन, मेरो भोलि बिहानै सिफ्ट छ, 2-3 घन्टापछि काममा जान उठ्नुपर्छ, एकैछिन नसुती। मैले भनिहालेँ नि, अचेल तिमीलाई मसँग कुरा गर्न भन्दा निन्द्रा प्यारो लाग्छ। जाऊ जाऊ, गएर सुत, अब म डिस्टर्ब गर्दिनँ तिमीलाई। ऊ लगत्तै अफलाइन भइदियो। मैले कति म्यासेज लेखेँ, रिप्लाई आएन। मोबाइलमा फोन गरेँ, त्यो पनि स्विच अफ थियो। मन मारेर ओछ्यानमा पल्टिएँ। 10-11 वर्षदेखि म यो बिरानो देशमा रगत र पसिना बेचिरहेकी छु। यहाँ आउँदा भर्खर 18 वर्ष मात्र टेकेकी थिएँ। अहिले परिपक्व युवती भइसके। म मन चाहिँ अझै पनि उस्तै 17-18मै अल्झिरहेको छ। मेरो बाध्यता दिमागले बुझे पनि मनले नकारिदिएको छ सायद। त्यसैले त यसले सपना देख्न सक्छ, विश्वास गर्न सक्छ, माया गर्न सक्छ अझै पनि। +2 एकदमै राम्रो अङ्क ल्याएर उत्तीर्ण भएको खुसीमा अस्ट्रेलियामा नर्सिङ पढ्ने मेरो धोको बाबाले पुरा गरिदिनु भएको थियो। आफ्नो हैसियतभन्दा बाहिर गएर म बाबाकी प्यारी र भरपर्दो छोरी। आमा कराउनुहुन्थ्यो, छोरीको जात धेरै टाउको नटेकाउनुहोस्, के फाइदा यत्रो ऋण धन गरेर विदेश पढ्न पठाएर, भोलि एउटाको पछि लागेर हिँडिहाल्छ क्यारे, अनि कसले तिर्छ यसले लगाएको ऋण? छोरा भए पो यसैले तिर्छ, यसैले तिर्छे त हेरिराख, यसैले हामीलाई सुख दिन्छे, यसैले पाल्छे। बाबाले यसो भन्दा आमा सधैँ ओठ लेब्राउनुहुन्थ्यो। निम्न मध्यम वर्गीय परिवारमा जन्मेका मेरा बाबाको आफ्नो कुनै सपना पुरा हुन सकेको थिएन। त्यसैले पनि होला उहाँले आफ्ना आधा अधुरा सपनाहरू पनि मेरा सपनासँगै मिसाएर पुरा गर्न लाग्नु भएको थियो। जीवनभरिको कमाई, आफ्नो भएको एउटा घर पनि धितो राखेर। आमाले रुवाबासी नै गर्नुभयो, बहिनीले समेत गनगन गरी भए जति सबै दिदीकै लागि खर्च गरेर मेरो लागि चाहिँ के नि? तर बाबाले कसैको कुरा सुन्नु भएन। यो अरू जस्तै छैन, यसले हाम्रो दुःख बुझेकी छे, यसलाई राम्ररी पढाइ पुरा गर्न देऊ, पछि यसैले हामीलाई सबैलाई हेरविचार गर्छ भन्दै उहाँ बारम्बार आमालाई सम्झाउनुहुन्थ्यो। तर आमा करकर गर्न छोड्नुहुन्न थियो। थाहा छैन किन हो, म माथि बाबाको अलि बढी नै भरोसा र विश्वास थियो। बाबाले एकहोरो मेरो पक्ष लिन थालेपछि आमा र बहिनी मसँग झन्झन चिडिन थाल्थे। उनीहरू मलाई बातै पछि बाउकी साख्यै भनेर व्यङ्ग्य गर्थे। जे होस् जसरी होस् बाबाले मेरो अस्ट्रेलिया जाने सबै प्रबन्ध मिलाइदिनु भयो। समयसँगै भिसा पनि लागेर आयो। बाबा दङ्ग पर्नुभयो। आमा र बहिनी, खास गरी बहिनीको असन्तोष र गुनासो चरममा पुग्यो। मेरा सपनाहरू प्याक भए। म हिँड्न ठिक्क परे। अघिल्लो दिन बाबाले मलाई पशुपति दर्शन गर्न लैजानुभयो। दर्शन गरिसकेर हामी पारिपट्टिको बेन्चमा गएर बस्यौँ। निकै बेर बाबा मेरो हात समातेर त्यत्तिकै टोलाइरहनु भयो। मलाई थाहा थियो उहाँ मसँग कुरा गर्न चाहनुहुन्छ, तर हिचकिचाइरहनु भएको छ। मैले उहाँको सजिलोका लागि बिस्तारै भने, बाबा मैले सबै बुझेकी छु। म घरको ऋण नतिरेसम्म, बहिनीको पढाइ पुरा नगराएसम्म आफ्नो लागि घाँस र बाँसभन्दा अरू केही सोच्दिनँ। कसम बाबा, तपाईँले म माथि गरेको विश्वासलाई लज्जित बनाउँदिनँ।
म तपाईँको बोलीको मानको खातिर आफूलाई आफ्नो मनलाई बिर्सिएर आमा र बहिनीको हरेक आवश्यकता पुरा गर्छु। बाबाले निकै बेर टाउको उठाउनु भएन। मेरो हात दह्रोसँग समातेर उहाँ त्यसरी नै बसिरहनु भएको थियो। मलाई तमाथि भरोसा छ नानु, निकै बेरपछि उहाँले भन्नुभयो। छोराछोरीलाई केही दिएको बदलामा केही माग्नु उचित त होइन। म जिउँदो रहन्जेल माग्दा पनि माग्दिनँ, तर कथा कदाचित मलाई केही भइहाल्यो भने आफ्नो कसम नबिर्सिनु। आमा र बहिनीको राम्ररी ख्याल राख्नु। उनीहरूको आशालाई कहिले सत्य बन्न नदिनु। उनीहरूले भने झैँ मेरी छोरी भएर देखाउनु। मलाई छोड्न एयरपोर्ट आउनुभएका बाबाले मेरो हात समातेर मलिन स्वरमा भन्नुभएको थियो, कुसुम, मैले कुनै करकाप र दबावमा केही गरेको होइन। त मेरी लायक छोरी होस्। तैँले कहिले कुनै कुराको जिद्दी गरिनस्। सधैँ हामीले भनेको सुनिस्, मानिस्। तेरो यो एउटा इच्छा मैले मेरो आफ्नै जीवनको अपुरो रहर ठानेर पुरा गर्ने कोसिस गरेको हुँ। त मनमा कुनै बोझ नराख। आमा र बहिनीका कुरामा कुनै चित्त नदुखा। जसले जे भनोस् तँलाई बाहिर पढ्न पठाउने इच्छा मेरो पनि हो। त्यसैले मन लगाएर पढ्नु, म सधैँ तेरो साथमा हुन्छु। म भक्कानिँदै उहाँको छातीमा टाँसिएकी थिएँ। त्यस दिन जिम्मेवारीको बोझ बोकेर म बाबासँग बिदा भएकी थिएँ। साथमा बाबाको भरोसा र विश्वासको उठाउनै नसकिने बोझ। त्यही बोझले गह्रो भएको मन लिएर म अस्ट्रेलियातिर लागेँ। अस्ट्रेलिया टेकेको पाँचौँ दिन कलेजमा राम्ररी व्यवस्थित हुन पनि भ्याइसकेकी थिएन। नेपालबाट बाबाको मृत्युको अकल्पनीय खबर आइपुग्यो। तेरो कारण, आमाले आलाप विलाप गर्दै मलाई आरोप लगाउनु भयो। तेरै कारणले उहाँको मृत्यु भयो। तैँले अस्ट्रेलिया जाने जिद्दी नगरेकी भए यो दुर्घटना हुने थिएन। ऋणको बोझ र तेरो फिस तिर्ने चिन्ताले नै उहाँलाई हार्ट अट्याक भयो तेरो कारणले। यो नितान्त आधारहीन आरोप थियो। मैले आजसम्म कुनै कुराको जिद्दी गरेकी थिएन उहाँहरूसँग। बाहिर पढ्न जान चाहेको कुरा मात्र त गरेकी थिएँ मैले। जिद्दी त परै जाओस्, म इच्छा व्यक्त गर्न पनि डराउँथेँ घरको अवस्था र बाबाको हालत देखेर। तर मैले त्यसबेला केही भन्न सकिनँ। बहिनी र आमाको हरेक आरोप बिना कुनै प्रतिकार चुपचाप सुनिरहेँ, सहिरहेँ। अब कसले तिर्छ फिस? अनि मजाले पढेस्, खुरुक्क घर फर्की, त्यही कुनै काम खोज। घर पनि उकास्नु छ, बहिनीलाई पढाउनु पर्यो। त घरकी जेठी बाठी, तैँले नगरेर कसले गर्छे? खुरुक्क घर आइज, आमाले आदेश दिनुभयो। आमासँग बोलेको घन्टौँ पछिसम्म म डाको छोडेर रोइरहेँ। रुँदा रुँदै सबै सामान सुटकेसमा कोचे, तर टिकट बुक गर्न लाग्दा मनले भन्यो, 6 महिनाको फिस तिरिसकेको छ, यो टिकटको पैसामा थपथाप गर्या भने अर्को सेमिस्टरको फिस तिर्न पुग्छ। घर फर्केर पनि के गर्नु? 12 क्लास पास गरेकी मैले कहाँ खोज्नु घर उकास्ने पैसा, कमाउने जागिर? मैले नेपाल नफर्किने निदो गरेँ। फोनमा आमाको आरोप, गाली र आदेश सुनेर पनि म घर फर्किनँ र त्यसपछिका कैयौँ दिन आफूले गर्दै नगरेको अपराधका लागि आफूलाई सरापी सरापी रोइरहेँ। हप्ताका सातै दिन केवल पानीसँग पाउरोटी निलेर म 18-20 घन्टा भेटे जति काममा खट्न थालेँ। म सबैभन्दा सस्तो खाना र बसाइमा बाहेक आफ्नो लागि 1 सेन्ट खर्च गर्दिनथेँ। फिसको पैसा जम्मा भएको दिन मैले पहिलो पटक एक बोतल जुस किने र आँसुसँगै पिएँ। घरमा पहिलोपल्ट पैसा पठाएको दिन मैले यहाँ आए यता पहिलो पटक स्वाद लिएर खाना खाएँ। त्यो खाना मलाई नसा लागे झैँ लाग्यो। घरमा पैसा पठाउन सुरु गरेपछि आमाको आरोप र गाली त बिस्तारै मन्थर हुँदै गयो, तर माग भने पहाड जस्तो अग्लिन थाल्यो। यसमा बहिनी पनि थपिन्थे। म उनीहरूका यस्ता माग कसरी पुरा गर्थे भन्नेमा उनीहरूलाई कुनै चिन्ता थिएन। जसरी होस् माग पुरा हुनुसँग मात्र उनीहरूलाई मतलब थियो।
दिनहरू बित्दै गए। म काममा जोतिरहेँ। फिस र आफ्नो एकदमै सीमित खर्च बाहेक अरू सारा कमाई घर पठाउँथे। तर बदलामा आमाको मुखबाट आशीर्वादका मिठा दुई वचन सुन्नलाई मेरो कान तर्सिन्थे। म यहाँ आएको तेस्रो वर्षको अन्त्यतिर आमाले बहिनीले मेडिकलको पढाइ सुरु गरेकाले अझै बढी पैसा पठाउने आदेश दिनुभयो। तर आमा, डाक्टरी पढ्न कम पैसाले त पुग्दैन, म कसरी? तँलाई त्यहाँ पठाउन पनि त कम पैसा लागेको थिएन नि, बिर्सिस? त्यही पैसाको पिरले बाबा बित्नुभयो। उहाँको ज्यानभन्दा पनि महँगो छ र डाक्टरी पढ्ने फिस? तेरो खर्च पुर्याउन घर बन्धक नराखेको भए म त्यही घर बेचेर भए पनि पढाउँथेँ यसलाई। तर मैले चुपचाप फोन राखिदिएँ। मेरो विरोध या सफाईको अर्थ थिएन। दिन, महिना, वर्ष बिति नै रहे। मेरो दिनचर्यामा कुनै परिवर्तन आउन सकेन। मरन्जेल काम गर्नु, आमा र बहिनीका आवश्यक अनावश्यक माग पुरा गर्नु, पैसा कमाएर पनि अभावमै कल्पिँदै बाँच्नु, यही थियो मेरो दिनचर्या। पढाइ सकियो, रेसिडेन्ट भएँ म। यो खबर आमालाई पुलकित हुँदै सुनाएर मैले भने, आमा, अब घर आउँछु म। त्यत्रो पैसा खर्च गरेर किन आउनु पर्यो? बरु टिकटमा खर्च गर्ने पैसा यहाँ पठाइदे, बहिनीलाई शैक्षिक भ्रमणमा जान पुग्छ। आमाको जवाफ। मैले उहाँको त्यो जवाफ पनि पचाएँ। घर फर्किन। मेरो पोस्ट ग्रेजुएसन सकियो। नेपाल छोडेको 7 वर्ष भइसकेको थियो। राम्रै पैसा कमाउन थालिसकेकी थिएँ। नर्सिङ गर्नेलाई कामको कमी थिएन यहाँ। म अनुभवी नर्स भइसकेकी थिएँ। मेरो कामसँग सबै खुसी थिए। डाक्टरको मात्र होइन, पेसेन्टहरूको पनि फेभरेट नर्स भएकी थिएँ। तर कामको बोझ कम भएको थिएन। आफूले कमाएको लगभग सबै पैसा घर पठाउन आज पनि म विवश थिएँ। आमाले घर उकासो मात्र भएको थिएन, भुइँतले घरलाई 3.5 तलेमा परिणत गरिसक्नु भएको थियो। सबैभन्दा माथिल्लो तलामा आफूहरू बस्नुहुन्थ्यो, बाँकी 2 तला भाडामा दिएको थियो। यो वर्ष त बहिनीको पढाइ पनि सकिँदै थियो, तर मेरी आमाको माग अझै उस्तै थियो। एउटी मै थिएँ जसमा कुनै परिवर्तन आएको थिएन। म कामले खिएर झनै सानी मरिन्च्यासी हुँदै गएकी थिएँ। मसँग आज पनि नेपालबाट आउँदाको त्यही एउटा सुटकेस थियो। लगाउँदा लगाउँदा खुइलिएर धस्रिएर सिउनी उकिन्न लागेका तिनै पुराना लुगाहरू थिए। मानिसहरूलाई सुन्दा विश्वास लाग्दैन होला सायद, अस्ट्रेलियामा काम गरेर कमाउनेको पनि यस्तो दयनीय अवस्था हुन सक्छ भनेर, तर सत्य यही थियो। यहाँ आउने बित्तिकै काम खोज्ने क्रममा एकजना नेपालीसँगै किनेको सेकेन्ड ह्यान्ड मोबाइल थियो। म आज पनि रुम सेयर गरेर बस्थेँ। आज पनि एउटा बर्गर किनेर खानुभन्दा पहिले 5 फेर सोच्ने गर्थेँ म, र आफूलाई खर्च गरेको प्रत्येक सेन्टका लागि पछुताउँथेँ। मेरा कोही साथी थिएनन्। बहिनीले इन्टर्नर सुरु गरेपछि मैले एउटा ल्यापटप किनेँ। यहाँ आएदेखि मैले आफ्ना लागि खर्च गरेको यो नै सबैभन्दा ठुलो रकम थियो। त्यत्तिका पैसा आफूमाथि खर्च गरेकामा त्यसपछिका दिन कति दिन म पछुताइरहेँ। यही त्यो समय थियो जब मैले युबिनलाई भेटेकी थिएँ फेसबुकमा। म जस्तो आफैमा सीमित र व्यस्त मान्छे कसरी कसैसँग नजिकिन सक्थे? त्यो युबिन नै थियो जसले मलाई बसमा पारेको थियो। उसँगको सामान्य चिनजानमा मैले आफ्नो सही नाम बताउन सकिनँ। पछि मेरो फेसबुकको नाम कुसाकै बानी पर्दै गयो मलाई। तथापि उसँग झुट बोल्ने, उसलाई ढाँट्ने मेरो कुनै अभिप्राय थिएन। फेसबुकमा फेक आइडी देखाउनुमा आम रूपमा जे उद्देश्य भए पनि मेरो उद्देश्य एउटै थियो, आमा र बहिनीका आँखामा नपर्नु। आमा र बहिनीको डरले फेसबुकमा मैले आफ्नो सही नामसम्म राख्न सकेकी थिइनँ। म चाहन्थेँ मेरो फेसबुक अकाउन्ट देखेर उनीहरू म घरको चिन्ता छोडेर फेसबुकमा रमाइरहेकी छु भन्ने सोचुन्। उनीहरूले अर्थको अनर्थ लगाउलान् भन्ने डर थियो। यही कारण प्रोफाइल पिक्चर पनि अर्थकै राखिदिएकी थिएँ।
लगभग 2 वर्ष युबिनसँग गफ गर्दै बिते। बढी गफ त उही गर्थ्यो, म सुन्थेँ मात्र। सुनेर हुरुक्क हुन्थे उप्रति। एकदमै कम बोल्ने मलाई उसका कुराले एउटा छुट्टै संसारको सपना देखाउँथे, जहाँ कुनै जिम्मेवारी हुँदैनथ्यो, अभाव हुँदैनथ्यो, आरोप र अपराध बोध हुँदैनथ्यो। ऊ मलाई नेपाल आओ अनि बिहे गरेर सेटल हौला भनेर मजाले भन्न भ्याउँथ्यो। अनि म कल्पनामै उसँग बिहे गरेर छुट्टै घर संसारमा उसका छोराछोरीकी आमासम्म भएको सपना देख्न, अनुभव गर्न भ्याउँथे। बिचरी म। मेरो निश्चल मन, कुमारी भावना र शरीर हरेक रात उसका कल्पना र सपनाहरूसँग बिटुलिन्थे। मनमा नै म आफूलाई उसैकी भइसकेकी मान्थे। यो मूर्खता थियो मेरो, तर म जस्ती युवतीका लागि यही मूर्खता नै बाँच्ने सहारा बनिदिएको थियो। जहाँ आमा र बहिनीका लागि म आवश्यकता पूरा गर्ने एउटा साधन मात्र थिएँ, त्यही युबिनका लागि हाडछालामा बेरिएको एउटा सुन्दर आत्मा। ऊ मेरो ख्याल राख्थ्यो, खाए नखाएको सोध्थ्यो, आराम विरामको चिन्ता गर्थ्यो, निन्द्रा नपरे फोनमा लोरी समेत गाएर सुनाउँथ्यो। उसको मिठो भावुक बोलीमा मलाई आफ्ना बाबाको झझल्को र स्पर्श मिसिए झैँ लाग्थ्यो। म उसलाई पनि पैसा पठाइदिन्थेँ। त्यसका लागि मैले थप मेहनत चाहिँ गर्नु पर्थ्यो। हुन त ऊ मसँग मुखै फोडेर पैसा माग्दैनथ्यो, तर जब ऊ आफ्ना रहर र आवश्यकताहरू सुनाउँथ्यो, म तुरुन्त पैसा पठाइदिन्थेँ। यसका लागि एक्स्ट्रा सिफ्ट काम गर्नुपर्दा पनि मलाई पटक्कै ननिको लाग्दैनथ्यो। बरु एक किसिमको न्यानो र भावनात्मक अनुभूतिले म त्यसै फुरुङ्ग हुन्थेँ। अनि उसको 4-5 लाखको बाइकको रहर, दामी मोबाइल र ल्यापटपको इच्छा, महँगो महँगा रेस्टुरेन्ट र लुगाहरूको सोख सबै पुरा गरिदिन्थे। यसो गर्दा मलाई उसको अझै सामिप्यको अनुभूति हुन्थ्यो। मास्टर्स सकेर गोल्ड मेडल थापेको दिन मैले आमालाई फोन गरेँ। म उहाँसँग त्यो गर्विलो क्षण बाँड्न चाहन्थेँ, युबिनका बारेमा कुरा गर्न चाहन्थेँ, तर मैले हेलो पनि राम्ररी भन्न नभ्याउँदै उहाँले भन्नुभयो, म फोन गर्नै लागेकी थिएँ तँलाई, राम्रै भयो तैँले गरिस्। उहाँले मेरो हालखबर सोध्ने औपचारिकतासम्म पुरा नगरी एकहोरो आफ्नै कुरा भन्नुभयो। मैले कविताको बिहे छानिदिएँ, अब बिहेको तयारी गर्नु पर्यो। हाम्रा अरू त को छ र, तर मै त हौ नि। 3 महिनाभित्रै उडिसक्ने भनेका छन् उनीहरूले। त्योभन्दा पहिले केटा पक्षकाहरू बिहे सक्न चाहन्छन्। त पैसा पठा, म यहाँ तयारी सुरु गर्छु, बरु अलि चाँडै गर है। म केही बोल्न सकिनँ। कविता अमेरिका जाँदैछ भन्ने मलाई पहिल्यै थाहा थियो, किनभने त्यसको तयारीका लागि पनि मैले पैसा पठाएकी थिएँ। तर बिहे यसरी अचानक मेरोभन्दा पहिले मलाई भाउन्न भयो। उनीहरूका लागि मेरो केही महत्त्व र इज्जत थियो? के म साँच्चै पैसा छाप्ने मेसिनभन्दा बढी महत्त्व राख्दिनथे परिवारमा? सधैँ पैसा चाहिँदा आमा मलाई त परिवारकी जेठी बाठी छोरी, तैँले नगरेर कसले गर्छे भन्ने गर्नुहुन्थ्यो। तर के यति बेला यति महत्त्वपूर्ण निर्णय गरिँदा म परिवारकी जेठी बाठी छोरीको सल्लाह जरुरी थिएन? अचानक मलाई बाबासँग रिस उठ्यो। मैले काठमाडौँ छोडेको दिनदेखि उहाँ प्राय रात मेरो सपनामा आउनुहुन्छ। दह्रोसँग मेरो हात समातेर यसरी मसँग बस्नुहुन्छ, मानौ म जिउँदो हुँदासम्म उहाँले मेरो हात छोड्नु हुने छैन। किन? ताकि म उहाँको ऋण तिर्नबाट नपन्सिउँ, उहाँले छोडेको उहाँको परिवारको जिम्मेवारी उठाउन नछोडौँ। नत्र किन छोड्नुहुन्न उहाँले मेरो हात? किन मुक्त गर्नुहुन्न मलाई यो बोझबाट सदाका लागि? बोझै त हो यो, जसलाई म सकि नसकी विगत 10-11 वर्षदेखि आफ्नो थाफ्लोमा बोकेर घिस्रिरहेकी छु। यदि यो बोझ नभएको भए सायद मेरो परिवारको महत्त्वपूर्ण निर्णयमा म पनि सम्मिलित गराइन्थे। अनायासै मेरो भक्कानो छुट्यो। म निकै बेर नबोलेपछि आमाले नै भन्नुभयो, सोच्न त मैले तेरो बिहेको कुरा पनि सोचेकी थिएँ, तर कविता र युवराज 1.5 वर्षदेखि एक अर्कालाई चिन्छन्, एक अर्कालाई मन पराउँछन्, माया गर्छन्। केटो राम्रो घर परिवारको हो, एकदमै भलात्मी छ। अहिले बिहे नगरेर भोलि के होला होला, तेरो बिहे त गर्दै गरौँला नि, केटा पनि त खोज्नै छ। 28-29 की भइसके म, उहाँलाई अझै कुनै हतार छैन मेरो बिहेको। तर मभन्दा 2.5 वर्ष सानी बहिनीको बिहेको हतारो छ उहाँलाई। के मैले साँच्चै कुनै महत्त्व राख्दिनँ उहाँका लागि? यदि यस्तै हो भने मलाई के जरुरी छ उहाँका लागि यसरी खटिरहन? घर आउँदैछु म अर्को हप्ता, मैले अनायासै दृढ स्वरमा भने। किन आउनु पर्यो अहिले? टिकटमा किन त्यत्रो पैसा खर्च गर्नु पर्यो? म बिहेको डिभिडी पठाइदिउँला, त काम छोडेर नआइज। कवितालाई अमेरिकामा सेटल हुन दिइहाल। म यता तेरो लागि केटो हेर्दैछु। मलाई भयभरको शक्ति बटुलेर चिच्याउन मन लाग्यो। भो, नखोज्नुहोस् मेरो लागि केटा, तपाईँ त्यो एउटा जिम्मेवारी पनि किन पुरा गर्नुहुन्छ मेरो लागि? तर मैले केही भन्नुभन्दा पहिले उहाँले छिट्टै पैसा पठाइहाल नत्र ढिला हुन्छ भन्दै फोन डिस्कनेक्ट गरिदिनु भयो। त्यस दिन म बाबा बितेका बेलाभन्दा पनि धेरै रुएँ। बाबा बित्दा त सायद आमा र बहिनी अझै मेरो साथमा छन् भन्ने आधार थियो, तर त्यो भ्रम मात्र रहेछ। आज मलाई आफू पूर्णतः अनाथ भएझैँ लाग्यो। हिजोसम्म गरेका अनगन्ती सङ्घर्षले आज थिचेझैँ लाग्यो। भोको पेट असुरक्षित महसुस गर्दै अपरिचित मानिसहरूसँग सेयर गरेको कोठामा बिताएका ती अनगन्ती अनिदा रातहरूले आज तर्साए मलाई। आफ्ना लागि सधैँ मारेका रहरहरूले आज गिज्याए मलाई। मैले नेपाल जाने निधो गरेँ। त्यस रात आफ्नो निर्णय सुनाउन युबिनलाई फोन गरेँ, तर पहिले उसैले सुनायो गाउँमा उसकी हजुरआमा बितेको दुःखद खबर। मैले केही भन्नै सकिनँ। कुसा, उसले गम्भीर स्वरमा भन्यो, मलाई थाहा छैन त्यहाँ कति समय लाग्छ। ड्याडी हजुरआमाको एक्लो छोरो, त्यसैले म त्यहाँ जानै पर्छ, अर्को विकल्प छैन। गाउँमा इलेक्ट्रिसिटी पनि छैन, त्यसैले म त्यहाँ बस्दासम्म तिमीसँग सम्पर्क गर्न सक्दिनँ। तर पनि म गाउँबाट निस्केर तिमीलाई फोन गर्ने कोसिस गर्छु नि है। हुन त साह्रै महँगो होला त्यसरी फोन गर्न, तैपनि म। तिमी चिन्ता नगर, म पैसा पठाइदिन्छु भोलि बिहानै, मैले भने। तिमीलाई अप्ठ्यारो त हुन्न नि कुसा? मन त लाग्दैन तिमीसँग त्यसरी पैसा लिन, तर मलाई केही अप्ठ्यारो हुन्न युबिन। तिमी गाउँ गएर राम्ररी काम सकेर आऊ, त्यसपछि कुरा गरौँला। मलाई तिमीसँग केही भन्नु पनि थियो, तिमी फर्केर आऊ अनि भनौँला। फोन गर्न नमिले केही छैन, तिमी आफ्नो ख्याल राख। निकै बेर मेरो चिन्ता गरेर उसले फोन बिसायो। भोलिपल्ट तुरन्तै मैले उसलाई पैसा पठाइदिएँ। गाउँ हिँड्नु अघि उसले फोन गरेर पैसा पाएको कन्फर्म गर्यो। साथै भाव विह्वल हुँदै मलाई आफ्नो ख्याल राख्न पनि भन्यो। मैले कविताको बिहेभन्दा 2 दिन अघिको काठमाडौँको टिकट बुक गरेँ अनि थप खर्चको जो गर्नका लागि पाएँ र भ्याए जतिका काम गर्न लागि परे। यतिखेर त म युबिनसँग कुरा गर्ने समय पनि काममै लगाउन पाउँथे। 10 वर्षभन्दा पनि लामो अवधिपछि काठमाडौँ एयरपोर्टमा ओह्राल्दा एकै क्षण त म जिल्लिएँ। मैले घरमा आफू आउने कुरा गरेको थिइनँ। बिना सूचना त्यसरी आए कि मलाई आफ्नै घर खोज्न हम्मे हम्मे पर्यो। बस्ती बाक्लिएर गुजमुच्च सहरमा परिणत भइरहेको रहेछ। त्यसमाथि हाम्रो त्यो पुरानो घर कहाँ थियो र अब? त्यसको ठाउँमा यो शानदार घरको त मैले कल्पना समेत गरेकी थिइनँ। सोध्दै खोज्दै गएर मैले घरको बेल बजाएँ। एउटी अधवैँसे आइमाईले ढोका खोलिन्। थाहा पाएँ उनी घरको कामधन्दा सघाउन राखेकी रहेछन् वर्षौंदेखि। घरमा बिहेको चहलपहल चरममा पुगिसकेको रहेछ। घरको चमक दमक, मान्छेको रहनसहन देख्दा कुनै बेला यो एउटा निम्न मध्यमवर्गीय परिवार थियो भन्ने पत्याउनै गाह्रो भयो मलाई।
मेरो उपस्थितिमा आमा र कविता दुवै खासै खुसी भएनन्। बाँकी कतिले त मलाई चिन्दा पनि चिनेनन्। कामको बोझले थिचिएर उमेरसँगै ठुली हुनुभन्दा झनै सानी भएकी थिएँ म। मेरो तुलनामा कविता अग्ली, म्याचो र सुन्दर देखिन्थे। हाड र छाला मात्रकी म त त्यो भिडमा देखिँदा पनि देखिन्नथे। सायद आमा र कविता पनि म नदेखिएकै रुचाइरहेका थिए। घर टेकेको केही घण्टा बित्दा नबित्दै मलाई आफ्नो निर्णयमा पछुतो लाग्न थालिसकेको थियो। साँझ केटा पक्ष कहाँ निम्तो पुर्याउन जाने कुरा चलेपछि म पनि तम्सिएँ। त किन जानु पर्यो? आमाले कत्तो बाणी बोल्नुभयो। म पनि त हेरौँ न मेरो हुनेवाला ज्वाइँको अनुहार, मैले भने। कविता र आमाले आँखै आँखामा मन्त्रणा गरे अनि आमाले भन्नुभयो, भोलि देखिहाल्छस् नि त जेठी सासूले जानुहुन्न निम्तो लिएर। कसले मान्छ आजकल यस्तो कुरा? मैले जिद्दी छोडिनँ। म कविताकी दिदी हुँ भनेर नभन्नुला नि। कविताको अनुहारको रङ्ग फेरियो। मैले जिद्दी नछोडेपछि मलाई आमाले तानेर अर्को कोठामा लानुभयो अनि कविताको एउटा झिलमिले साडी लगाउन दिनुभयो। तर मैले त्यो लगाउन मानिनँ। अरू बेला भए मलाई कति आपत्ति हुँदैन थियो, तर यति बेला म उनीहरूको व्यवहारले यति कुडिएकी थिएँ, उनीहरूका विरुद्ध जानुमा मलाई एक किसिमको खुसी महसुस भइरहेको थियो। म आफ्नो पुरानै पहिरनमै जान तयार भएँ। बेहुलाको घर देखेर त म झन् तीन छक परे। साइडमा दुईवटा महँगा गाडी पार्क गरिएका थिए। एकपटक त मेरी बहिनी यति राम्री घरमा बुहारी भएर भित्रिँदैछ भनेर गर्व पनि लाग्यो मलाई। बाबाको सपना पुरा भएको सम्झेर आह्लादित भए। केटाका आमा बाउले हाम्रो भव्य स्वागत गरे। कति राम्रो घर, कति सुन्दर परिवार, कति भाग्यमानी मेरी कविता। मानौ मेरा सारा अफसोस र गुनासा पुछिए। केटाकी आमाले छोरालाई लिएर आइन्। म हेरेको हेरै भएँ। कति सुन्दर र सभ्य केटो, कति आकर्षक व्यक्तित्व। तर विगत 2 वर्षदेखि मैले कम्प्युटरको स्क्रिनमा फेसबुकमा देखिरहेको भन्दा सर्वथा भिन्न देखिन्थ्यो। हजुर आमा मरेको 3 महिना नपुग्दै बिहे गर्न मिल्छ तिम्रो कास्टमा युबिन? मैले टीका थाप्न ठिक्क परेको उसको सामु गएर बिस्तारै भने। उसको अनुहार पहेँलो भयो। उसले आतंकित भावले मतर्फ हेऱ्यो। म व्यङ्ग्यपूर्वक मुस्कुराएँ। को युबिन? छेउमा बसेकी उसकी आमाले भन्यो। तिमी को हौ? छोरालाई सोध्नुहोस्, उसले के भनेर चिनाउँछ कुन्नी। तर यदि मलाई सोध्नुहुन्छ भने म तपाईँकी फेसबुके बुहारी, जोसँग तपाईँको छोरो विगत 2 वर्षदेखि बाँधिएको छ। यति भनेर म फरक्क फर्किएँ र बाहिर निस्किएँ। सँगै गएकाहरू टुवा परिरहे एकछिन र मेरो पछि पछि आए। यत्रो धोका, कति पतित भएको यो समाज। केवल मन बहलाउन, फाइदा उठाउन कसैले म जस्तो सरल मन भएकी स्वास्नी मान्छेहरूलाई कसरी प्रयोग गर्न सक्छ? तर फेरि टाठा बाठा कहाँ ठगिन्छन् र? आखिर ठगिने त म जस्तै भावनात्मक सहाराको खोजीमा भौतारिरहेकाहरू नै त हुन् नि। यदि घर परिवारको साथ र सहयोग भएको भए म किन यसरी ठगिन्थेँ होला? माया र सहानुभूतिका दुई शब्द सुन्न व्याकुल म उसका मिठा कुराहरूमै मात्र किन बाधिन्थे होला र? यो बिहे हुँदैन। घरमा पस्ने बित्तिकै मैले घोषणा गरिदिएँ। होइन, के भन्छ यो? आमाले मलाई तानेर कुनातिर लैजाँदै भन्नुभयो, बहुलाउन त बहुलाइनस् त। मलाई अरू केही थाहा छैन, तर यो अब केटासँग कविताको बिहे हुँदैन, हुँदैन। पछि पछि आएकी कविताले च्याठिँदै भने, 1-1.5 वर्षदेखि हामी एकअर्कालाई चिन्छौँ, मन पराउँछौँ, यो कुरा आमालाई पनि थाहा छ। अब अहिले आएर तैँले भन्दैमा कसरी हुँदैन मेरो बिहे उसँग? किनभने 2 वर्षदेखि ऊ मसँग फ्लर्ट गरिरहेको छ फेसबुकमा। तँलाई चिन्नुभन्दा पनि पहिलेदेखि मसँग बिहे गरेर सेटल हुने सपना देखाइरहेको छ उसले मलाई। नचाहँदा नचाहँदै मेरो स्वरमा तिक्तता मिसियो।
मेरो एक्लोपन र भावनासँग खेलाँची गरिरहेको छ उसले। मेरो रगत पसिनाले भिजेको कमाइमा मोज गरिरहेको छ ऊ। सबैभन्दा असहाय त के भने मेरो पवित्र भावना र मसँग लगातार बलात्कार गरिरहेको छ उसले। झुट, मेरी बहिनी कट्की। युवराज बस्नेत जस्तो धनी मान्छेलाई पैसाको के खाँचो? अनि म जस्तो गर्लफ्रेन्ड हुँदाहुँदै गर्छ होला नि खोप तसँग त्यस्तो कुरा। किन तसँग गर्ने कुरा मसँग किन गर्न सक्दैन उसले? मेरो स्वर चिसो भयो। ऐनामा आफ्नो अनुहार हेरेकी छेस् तैँले कहिले? कहीँ नपाएर तसँग बिहे गर्छु भन्छ होला नि युवराजले। हाम्रो घरमा राम्रो केटासँग राम्रो मेरो बिहे हुन लागेको देख्न नसकेर भनेको होला तैँले यो सब। मलाई थाहा छ तेरो रिस। मैले कविताको गाला चट्काइदिएँ अनि कराएँ, ला तेरो रिस कुन कुरामा बेटर छेस् त मभन्दा? के छ तमा रिस गर्न लायक? तेरो यो चमक दमक, यो मेरो पौराकको, तेरो डाक्टरको डिग्री, यो पनि मेरो पसिना मात्रै होइन, रगत बेचेर कमाएको पैसाले अर्जेको। यदि तसँग यो सब नहुँदो हो त फर्केर हेर्ने थिएन उसले तेरो अनुहार। चुप लाग, आमाले मलाई भन्नुभयो। यही सब गर्न आए कि त यहाँ बिहे गरेर जान लागेकी बहिनीको मन दुखाउन? अनि मेरो मन नि आमा, यो त दुखेको मात्र होइन, दुख्दा दुख्दा कुहिसकेको छ बाबा बितेदेखि। मैले रुन्चे स्वरमा भने, कुनै दिन एक पलको लागि मेरो मनको बारेमा पनि सोचेर हेर्नुभयो तपाईँले? हेर्नुहोस् मलाई, यो मेरो जिउमा भएको लुगा त्यही मध्येको एउटा हो जुन यहाँबाट जानु अघि बाबाले किनिदिनु भएको थियो। आज 10 वर्षपछि पनि त्यही लगाइरहेकी छु म। तपाईँहरूको यत्रो शान सौकातको खर्च गर्न सक्ने मैले यदि चाहेकी भए के गर्न सक्दिनथेँ आफ्नो लागि। तर मैले त आजसम्म आफूलाई मन लागेको खानेकुरा पनि राम्ररी किनेर खान सकिनँ। आमा, तपाईँहरूको ऋण तिर्ने कोसिसमा मैले त बाँच्नै बिर्सिदिएँ, तर मैले तपाईँहरूबाट सहानुभूतिको एक शब्द सुन्न पाइनँ। म कवितातिर फर्किएँ। केही होइनस् त मेरो तुलनामा, किनभने अर्को 7 जन्म कोसिस गरेर पनि त म जस्तै बन्न सक्दिनस्। मसँग जे छ त्यो तसँग कहिले हुने छैन। त्यसैले मलाई तसँग रिस गर्नुपर्ने कुनै कारण छैन। ठिकै छ, त यदि त्यो केटासँग बिहे गर्छस् भने खुसीसँग गर, मेरो भन्नु केही छैन। तर त्योभन्दा पहिले यो सत्य सुनिराख। युवराज बस्नेत चाहिँ जतिसुकै धनाढ्य किन नहोस्, जतिसुकै रूपवान किन नहोस्, उसको र एउटी वेश्याको हैसियतमा केही अन्तर छैन आज मेरो नजरमा। फरक यति मात्र हो, वेश्या शरीर बेच्छ, ऊ शब्द र भावना बेच्छ। तर सायद वेश्याहरू ऊभन्दा इमान्दार हुन्छन्, किनभने उनीहरू जोसँग पैसा लिन्छन् उसलाई इमान्दारीपूर्वक शरीर सुम्पिन्छन्। युवराज बस्नेतमा त त्यो इमान्दारी पनि रहेनछ। त्यसैले त ऊ पैसा लिएर पनि म प्रति इमान्दार हुन सकेन। भावना मसँग बाँडिरह्यो, शरीर तसँग। कुसुम, आमा कट्किनुभयो, तर म रोकिनँ। त्यो मान्छेले तँलाई चढाएको बाइक मेरो पैसाले किनेको, त्यसमा हालेको पेट्रोल मेरो पैसाको, तँलाई खाना खुवाउँदा बिल तिर्ने पैसा मेरै हो, तँलाई बुके गिफ्ट किनेर दिने पैसा मेरै हो, तँलाई दिने औँठी समेत मेरो पैसाले किन्यो होला उसले, किनभने महिना 2 महिना अघि मात्र मसँग उसले हजुरआमाको मृत्युमा गाउँ जान लागेको भन्दै 3 लाख मागेको थियो। मलाई थाहा छ तिमीहरूलाई मेरो कुनै कुरामा पत्यार लाग्दैन, तर यति सुन्दा सुन्दै पनि आफ्नाको सत्यमा भन्दा पराईको बनावटी कुरामा भरोसा गरेर त आफूलाई उसको लायक र उसलाई आफ्नो लायक सोच्छेस् भने मेरो भन्नु केही छैन। मैले आफ्नो सुटकेस झिकेर ल्याएँ। आमा र कविता अझै मूर्तिवत त्यहीँ उभिएका थिए। मैले आमालाई लक्ष्य गरेर भने, मैले यो घरमा पाइला टेकेकोमा तपाईँहरूलाई जति अफसोस छ, त्योभन्दा कैयौँ गुणा बढी अफसोस छ मलाई यहाँ आएकोमा। त्यहाँ हुँदा जे जस्तो भए पनि सोच्नकै लागि सही मेरो घर थियो, परिवार थियो, तर घर आएर सर्वस्व गुमाएर सर्वथा अनाथ र बेघर भएर फर्किँदैछु म। मेरो स्वर भक्कानियो। तर एउटा कुराको सन्तोष केमा छ भने मैले बाबाको ऋण मात्र होइन, आमा तपाईँको दुधको भारा पनि चुक्ता गरिसकेकी रहेछु। अब म स्वतन्त्र छु, ऋणमुक्त छु, ओऋण भइसकेकी छु म। म बाहिर निस्किएँ। कसैले मेरो पछाडि आउने कोसिस गरेन अनि मलाई रोक्ने कोसिस पनि कसैले गरेन।